म राजनीतिमा आएकै तपाईँको केही कुराहरू चाहिँ हैन देखेर नै राजनीतिमा आएको। पहिलो नम्बर चाहिँ जुन पुरानो दलको जुन राजनीतिक संस्कार थियो, त्यो राजनीतिक संस्कारमा धेरै तपाईँको विकृति विसङ्गति थियो। त्यही क्रममा तपाईँको 79मा चाहिँ राजनीति एउटा नयाँ धार जन्म लियो, रासपा भनेर। त्यहाँदेखि मेरो राजनीति सुरु गरेको हो, ताकि यो पार्टीले तपाईँको यो सङ्गठनले केही चाहिँ तपाईँको नयाँ कुरा जनताको लागि गर्छ हैन। यो जुन कुशासन विकृतिहरू छ तपाईँको समाजमा हैन, तपाईँको देशमा, यो राजनीतिमा हैन, त्यसलाई यसले साफ गर्छ चाहिँ, क्लिन गर्छ चाहिँ, एउटा पारदर्शी तपाईँको चाहिँ हैन राजनीतिक माध्यम दिन्छ जनतालाई। त्यो हिसाबले म जोडेको हो। तर आज चाहिँ तपाईँको हरेक पार्टीमा तपाईँको कुरीति विसङ्गति तपाईँको हैन चलखेलहरू चाहिँ तपाईँको व्यापक छ। हो, यसैको विरुद्धमा मेरो उम्मेदवारी हो चाहिँ। पहिलो नम्बर त तपाईँको राजनीतिमा चाहिँ कुशासन हुनु हुँदैन चाहिँ, सुशासन कायम हुनु पर्यो, स्वच्छता हुनु पर्यो, पारदर्शिता हुनु पर्यो। हो, त्यो छैन, त्यसको विरुद्धमा हो चाहिँ मेरो जो उम्मेदवारी हो, अरू केही पनि होइन। सुशासन कायम हुनुपर्छ, बल्ल तपाईँको देशमा सुशासन स्थिर हुन्छ, सुशासन आउँछ चाहिँ हैन। खालि तपाईँको भाषणमा भ्रम छरेर तपाईँको चाहिँ सुशासन आउँदैन चाहिँ, त्यस कारणले मेरो उम्मेदवारी हो। अर्को कुरा मेरो एजेन्डाको विषयमा कुरा गर्नुहुन्छ, अब देशको हरेक निकायमा तपाईँको हैन, चाहे त्यो कृषि होस्, चाहे त्यो शिक्षा होस्, चाहे त्यो स्वास्थ्य होस्, चाहे रोजगारी होस्, माइग्रेसनको समस्या होस्, नागरिकताको समस्या होस्, तपाईँको हरेक कुरामा तपाईँको व्यापारमा होस् हैन, हरेक कुरामा तपाईँको चाहिँ भ्रष्टाचार छ चाहिँ हैन। यो भ्रष्टाचार मौलाएको कारण के हो? तपाईँको राजनीतिक तपाईँको संस्कार, कुशासन तपाईँको हैन, मापदण्डविहीन राजनीति तपाईँको हैन, त्यो भइरहेछ चाहिँ। यो एजेन्डा मैले बोकेको छु, यसमा सुधार व्यापक हुनुपर्छ। जस्तो इक्जाम्पलको लागि तपाईँको कृषिको कुरा गर्नुहुन्छ भने एउटा चाहिँ किसानले तपाईँको यति मेहनत गर्छ इमान्दारीपूर्वक, न त्यहाँ कुनै ठगी छ न केही छ। देशको एउटा ठुलो मेरुदण्ड हो। देशमा लगभग लगभग तपाईँको चाहिँ 35% तपाईँको जिडिपी तपाईँको कृषिबाट आउँछ, त्यत्रो ठुलो योगदान तपाईँको कृषि क्षेत्रबाट छ। तर चाहिँ त्यही किसान तपाईँको मल नपाएर बिउ नपाएर पीडित हुन्छ, पसिना बगाउँछ, मेहनत गर्छ तपाईँको, उही आज पीडित छ। उसैको लाइफ स्टाइल हेर्नुहोस् न, तपाईँको सबभन्दा न्यून छ चाहिँ। किन छ त यो? सरकारले सिर्फ भोट लिने माध्यम बनाएछ सोझा सादा किसानलाई, त्यसैलाई चिर्नको लागि चाहिँ तपाईँको यो मेरो तपाईँको राजनीतिक सुरुवात हो चाहिँ हैन। यो तपाईँको किसानको तपाईँको मल बिउको सुनिश्चितता तपाईँको चाहिँ तपाईँको उनीहरूको चाहिँ खेती गर्ने बेलामा होइन चाहिँ, त्योभन्दा पहिला नै तपाईँको सुनिश्चित हुनुपर्छ। अनि उनीहरूले तपाईँको कुनै नेताको सोर्स लगाउनु पर्दैन, उहाँको घर घरमा पुग्नुपर्छ चाहिँ कृषि मल बिउ तपाईँको चाहिँ त्यो सुविधा सरकारले दिनुपर्छ, सब्सिडी दिनुपर्छ। कुनै किसानले तपाईँको कुखुरा पालन गरिरहेछ, पशुपालन गरिरहेछ भने उनीहरूको केही कारणवश कुनै रोगले गर्दाखेरि बाली नाली तपाईँको पशुधनको क्षति हुन्छ भने त्यसमा केही तपाईँको सब्सिडी छैन सरकारको। त्यो चाहिँ तपाईँको भ्रष्टाचारमा चाहिँ त्यहाँ किसानको पैसा तपाईँको चाहिँ अरू बिरामीहरूको पैसा सबै तपाईँको चाहिँ यो पार्टीगत नेताहरूले चाहिँ पचाइरहेछन् चाहिँ, त्यसको विरुद्धमा मेरो उम्मेदवारी हो चाहिँ। शिक्षाको कुरा भयो होइन, जस्तो आर्थिकको कुरा पनि भयो होइन। म एउटा अर्थशास्त्रको विद्यार्थी भएको नाताले म चाहिँ आर्थिक कुरा केही जोड्न चाहन्छु होइन। जस्तो अब देशमा तपाईँको चाहिँ कसरी तपाईँको एउटा होइन देशलाई प्रगतिको बाटोमा समृद्धिको बाटोमा लान सकिन्छ, त्यसको लागि तपाईँको हावामा भाषण गरेर हुँदैन चाहिँ, तपाईँको चाहिँ देशलाई सिङ्गापुर बनाइदिन्छु, त्यसको लागि एउटा ठोस तपाईँको चाहिँ होइन फाउन्डेसन चाहियो। त्यो फाउन्डेसन मलाई के लाग्छ भने होइन, मेरो अध्ययनले के भन्छ भने होइन, एउटा तपाईँको जसरी तपाईँको एनपिसी तपाईँको नेपालमा छ, नेसनल प्लानिङ कमिसन, त्यसलाई खारिज गर्नुपर्छ, त्यसको कामै छैन तपाईँको। त्यो तपाईँको नेताहरूको एउटा अड्डा हो, तपाईँको चाहिँ होइन ब्रह्मलुट गर्ने एउटा अड्डा हो चाहिँ ठेकापट्टाको लागि। त्यसको ठाउँमा तपाईँको चाहिँ इकोनोमिक डिप्लोमेसी तपाईँको चाहिँ कमिसन बस्नुपर्छ चाहिँ। इकोनोमिक डिप्लोमेसी कमिसनले के गर्छ भने तपाईँको विभिन्न देशहरूबाट चाहिँ आफ्नो देशको नेपालको चाहिँ इन्ट्रेस्ट के छ चाहिँ होइन, कहाँबाट तपाईँको कुन देशबाट के फाइदा लिन सकिन्छ त्यसमा उनीहरूले चाहिँ अध्ययन गर्छन्, त्यसमा उनीहरूले रिसर्च गर्छन् होइन। त्यो इकोनोमिक डिप्लोमेसीको फोरम तपाईँको चाहिँ इस्टाब्लिस गर्नै पर्छ तपाईँको चाहिँ, चाहे त्यो भविष्यमा होस्, चाहे चाहिँ यो सरकार यो चुनावपछि जुन सरकार बन्छ त्यसले गरोस्, तर गर्नै पर्छ। मेरो एकदम यसमा स्ट्रङ पोइन्ट छ चाहिँ होइन, किनभने इकोनोमिक डिप्लोमेसी तपाईँको कमजोर भएको कारणले आज चाहिँ हेर्नुहोस् रूपन्देही क्षेत्र नम्बर 3 को चाहिँ भैरवा विमानस्थलको हालत के छ चाहिँ होइन, त्यत्रो लगानी अर्बौँको लगानी भयो तर चाहिँ त्यो तपाईँको खेर गइरहेछ चाहिँ। अनि त्यो इकोनोमिक डिप्लोमेसीले अर्को के कुरा गर्छ भने हाम्रो देशको जुन तपाईँको चाहिँ धन सम्पदा छ तपाईँको स्पेसली तपाईँको होइन नेचुरल रिसोर्स, तपाईँको वाटर रिसोर्स छ होइन, त्यसलाई हामीले कसरी तपाईँको क्यासमा कन्भर्ट गर्न सक्छौँ, त्यो कामलाई क्यास गर्नुको लागि, त्यो रिसोर्सलाई क्यास गर्नुको लागि यो इकोनोमिक डिप्लोमेसी एउटा स्ट्रङ टुलको रूपमा काम गर्नु सक्छ चाहिँ। यसरी तपाईँको देश समृद्धि बन्छ चाहिँ होइन, न हजुुवाको तालमा तपाईँको भाषण गरेर हुँदैन चाहिँ।
त्यसको लागि चाहिँ मैले चाहिँ हैन मेरो एकदम स्ट्रङ एजेन्डा हो। अर्को एउटा विभेदको कुरा पनि छ चाहिँ तपाईँको, चाहे त्यो राजनीतिक विभेद होस् चाहे सामाजिक विभेद, विभेद एकदमै छ, व्यापक छ चाहिँ, नेपालभरि विभेद छ चाहिँ हैन। यो विभेदको अन्त पनि तपाईँको चाहिँ पानामा लेखेर कागजको खोस्टोमा लेखेर हुँदैन, बकाइदा तपाईँको चाहिँ स्ट्रङ चाहिँ मोनिटरिङ र तपाईँको सुपरभिजन यसमा हुनुपर्छ। बल्ल तपाईँको यो देशबाट चाहिँ विभेद तपाईँको चाहिँ अन्त्य हुन्छ चाहिँ। अर्को मैले अन्तिम पोइन्ट के भन्न चाहन्छु भने आज चाहिँ हामीलाई थाहा छ चाहिँ हैन, अब डिजिटल डेमोक्रेसीको कुरा हुन्छ। के हो त डिजिटल डेमोक्रेसी? यसको लागि तपाईँको मेसिनरी तपाईँको संयन्त्रलाई तपाईँको ठाउँ ठाउँमा इन्स्टल गर्ने हो चाहिँ, सरकारी निकायमा होस् चाहे त हरेक निकायमा तपाईँको चाहिँ क्यामेराबाट सुपरभिजन हुनुपर्छ। बर्डर तपाईँको जुन छ, तपाईँको सिमाना जुन छ तपाईँको हैन, त्यो सिमानामा तपाईँको चाहिँ क्यामेरा ठुलो ठुलो इन्स्टल गर्नुपर्छ। यसले के गर्छ भने तपाईँको विभिन्न तपाईँको अनावश्यक गतिविधिहरूलाई चाहिँ कन्ट्रोल गर्छ चाहिँ, तस्करी चाहिँ हैन, ओसार पसारलाई कन्ट्रोल गर्छ। किनभने क्यामेराले मेसिनले त तपाईँको घुस लिँदैन हैन, तर उसले रेकर्ड एउटा साक्षीको रूपमा चाहिँ राख्छ चाहिँ हैन। यसले तपाईँको चाहिँ के गर्छ भने जुन राज्यको चाहिँ पैसा खर्च भइरहेछ चाहिँ सशस्त्र प्रहरीमा चाहिँ हैन, त्यहाँ तपाईँको हेर्नुहोस् आजसम्म तपाईँको ओसार पसार चाहिँ तपाईँको रोकेको छैन चाहिँ, रोकथाम भएको छैन, तर मेसिनले रोक्न सक्छ, क्यामेराले रोक्न सक्छ। त्यसको लागि म पहल गर्छु चाहिँ, त्यो मेरो एजेन्डा हो चाहिँ।